पछिल्लो समय चाहिँ तिरुवा नगरपालिकाको वार्ड नम्बर 11 गाईघाटको यो गाईघाटदेखि कदमा जाने यो जुन लोकमार्ग छ, त्यो लोकमार्ग अन्तर्गत तिरुवा नदीदेखि यो मुख्य चोक मेन चोकसम्म चाहिँ यो बार बिचमा डिभाइडर राखेको छ, त्यसमा बिचमा फुल रोपेको छ। त्यो जुनलाई नाम चाहिँ तिरुवा नगरपालिका हरितगृह ग्रिन सिटी स्मार्ट सिटी भन्छ क्यारे। यो बारेमा के हो अलिकति प्रश्न पारिदिनु, कहिले लगानी कति भएका थिए त्यो बारेमा प्रश्न पार्नु त।
हाम्रो तिरुवा नगरपालिकाको जम्मा हिल सिटी ग्रिन सिटी अन्तर्गत हाम्रो 17 लाख रुपियाँमा हामीले अहिले जति काम गरेका छौँ त्यो 17 लाख रुपियाँमा सम्पन्न भएको छ। बाँकी काम जति पनि बाँकी काम छ हाम्रो मेन चोकदेखि तिरुवा बस पार्कसम्म र मलाई त्यो एक्ज्याक्ट मिटर चाहिँ अलिक थाहा भएन।
कति मिटर हो त्यो?
अर्को प्लस यो बिपी चोकदेखि त्रियुगा आँखा हस्पिटलसम्म फेरि त्यस्तै पार्क बनाउन भनेर हाम्रो टेन्डर भइसकेको छ। मलाई लाग्छ टेन्डर भइसकेको छ, एग्रिमेन्ट चाहिँ गरेको छैन।
टेन्डर कसले पार्यो, कति लागतमा, कुन कम्पनीले पार्यो?
मलाई त्यो चाहिँ अब ठ्याक्कै मलाई यो कम्पनी भन्ने थाहा छैन।
यो वडाको कार्यक्रम हो कि यो नगरपालिकाको?
यो नगरपालिका कार्यक्रम हो।
नगरपालिका भन्दा वडाले हेर्ने हो।
होइन, नगरपालिकाले हेर्छ, त्यहाँ वडाको केही रहँदैन, नगरपालिकाले नै हेर्छ।
वडाको के रहने त्यहाँ?
नगरपालिकाको प्राविधिक हुन्छ, त्यहाँ टेन्डर भइसक्यो, ठेक्का पनि ठेकेदारले पारिसक्यो।
कुन ठेक्काले पार्यो, कतिमा पार्यो?
मैले सुनेको त्यो चाहिँ थाहा छैन मलाई, 33% बिलोमा टेन्डर पारिसकेको छ भन्ने कुरा सुनेको छु। त मलाई अङ्क चाहिँ एक्ज्याक्टली थाहा छैन।
यो जुन बिचमा जुन तपाईँले भन्नुभयो 17 लाखको काम भयो भन्नुभयो, त्यो काम त त्यहाँ दुई खालको काम छ नि, कहीँ चाहिँ त्यो बार लगाइएको छ, कहीँ चाहिँ बार लगाएको छैन। यो के हो कुरा चाहिँ? यो त सडक विभागले गर्नुपर्ने काम होइन र तपाईँहरूले किन हात हाल्नुभयो?
जति होइन, सडक विभागले जति उसले सडक विभागले जति काम गर्नु पर्यो त्यति गरेर हिँड्यो र हामीले सडक
उसले के गर्यो? सडक विभागले के के गर्यो त?
विभागले जति रोड बनाउनु थियो, डिभाइडर बनाउनु थियो, त्यति मात्रै उसको काम। ऊ त्यहाँबाट छोड्यो,
डिभाइडर भनेको त्यहाँ उसले के के हालेको हो त?
उसले केही पनि हालेन। उसले
भनेपछि त्यो त अहिले बिचमा रोपेको तपाईँहरूले सबै त्यो फुलहरू, बारहरू, अनि त्यो बारमा चाहिँ जस्तो गाई त्यो मेन चोकदेखि टेम्पू चोकसम्म चाहिँ तपाईँहरूले त्यो छेउमा चाहिँ बार पनि हाल्नु, हरियो बार लाउनु भएको छ, जसले गर्दा बिरुवा सुरक्षित भयो।
सबै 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 बारेर हामीले लगाएको।
तर त्यो टेम्पू चोकदेखि त्यो डिएम गेट अनि तल तिरुवा नदीसम्म चाहिँ त्यो बार किन नलाउनु भएको?
त्यो चाहिँ हामीले कस्तो कस्तो अवस्था आयो भने काम गर्दा गर्दै हाम्रो ठ्याक्क असार मौसम त आयो, क्लोजिङले गर्दाखेरि हामी त्यो काम नगरेको। अनि अर्को कुरो के हो भने अब यो ठुलो ठुलो कामहरू समितिबाट गर्नुभन्दा टेन्डर गऱ्यो भने प्रतिस्पर्धामा हुन्छ, नगरपालिकाले पनि फाइदा हुन्छ भनेर हामीले चाहिँ टेन्डर मार्फत गर्नलाई सोच बनाएर सरसल्लाह गरेर त्यो टेन्डर मार्फत काम गर्नलाई त्यो त्यसरी राखेको हो।
अनि त्यसो हो भने त त्यो मासतिर चाहिँ किन त्यो टेन्डर बिना टेन्डर गर्नुभयो त?
होइन, त्यो चाहिँ कस्तो भने सुरुवात हामीले कस्तो रहेछ भनेर सुरुवात गर्नलाई समिति मार्फत त्यति काम गऱ्यौँ। तर अब हामीले के पाठ सिक्यौँ भने समिति मार्फत काम गर्नुभन्दा टेन्डर मार्फत गर्दा धेरै लागत, धेरै ठुलो लागत, यो चाहिँ सानो लागतमा त्यो काम गऱ्यौँ। तर अब बाँकी काम चाहिँ धेरै ठुलो लागतमा गर्नुपर्ने भएकाले हामी ठुलो लागतको चाहिँ टेन्डर मार्फत जाउँ भनेर टेन्डर मार्फत गएको हो।
त्यो जुन अहिले बिरुवा लाउनु भएको छ त्यो तपाईँहरूले 17 लाखको काम होइन त?
16,50,000को काम।
कसले ठेक्का ल्याइदियो? को ठेक्काको नाम भन्नु त? ठेक्का समिति को हो?
त्यो समिति हो, त्यो समितिको अध्यक्ष
समितिको अध्यक्ष से सदस्य भन्नु त सबै।
मलाई त्यो डाटा त अब मैले त नगरपालिकामा हेर्नुपर्छ।
ल त अध्यक्ष चाहिँ को हो त?
अध्यक्ष पनि मलाई ठ्याक्कै अलि याद भएन हौ, अब को छ
अहिले तपाईँले यो पछिल्लो समय त्यो काम कस्तो भएको छ भनेर त्यसको अनुगमन गर्नुभएको छ, हेर्नु भएको छ, कस्तो छ?
हेरेको छु। ठिक, जति हामीले काम गऱ्यौँ त्यतिखेर त हाम्रो अनुगमनमै प्रत्यक्ष निगरानीमै भएको काम हो, त्यो काम त ठिक छ। अहिले हाम्रो जुन सोच थियो, जुन प्लान थियो त्यो अनुसार काम गरेका छौँ।
तपाईँले जुन हेर्नुभयो त्यो अहिले त्यस्तो छैन, बिरुवाहरू सबै मरेको छ। त्यो टेम्पू चोकदेखि तल त्यो तिरुवा नदीसम्मको जुन त्यो छेउमा पोल गाड्नु छ त्यो पोल सबै निकालिएको छ, बाङ्गिएको छ, भत्किएको छ।
होइन, हाम्रो त्यो नगरपालिकाको जिम्मा हो।
त्यो हेर्ने चाहिँ कसको जिम्मेवारी हो त?
हामी नगरपालिकाले त्यही भएर मैले भने नि अब हामीले खुल्लामा बिरुवा रोप्नु हामी पनि अनुभव छैन, सिक्दै आयौँ। अब सबै पब्लिकले सुरक्षित गर्नुहुन्छ होला आफ्नो घर अगाडि भन्ने हाम्रो आम सोचाइ थियो नगरपालिकाको, तर त्यो हुँदो रहेछ। यो नगरपालिकाको भन्ने घर अगाडिको मान्छेले पनि अगाडि आएर बाख्राले चाहिँ बिरुवा खाइरहेछ, तर उसले धपाउने काम गर्दैन, उल्टै फोटो खिचेर त्यो सञ्चार माध्यममा हाल्छ भने चाहिँ हाम्रो समाज यति सङ्कीर्ण समाज छ, जे पनि नगरपालिकाले गर्छ भन्ने सोच हुने समाज भएकाले हामी बाध्य भएर अब त्यसलाई जाली लाउनु पर्ने अवस्था नभए हामी जाली लाउनु पर्ने त्यहाँ राज्यले नगरपालिकाको झन्डै झन्डै मलाई लाग्छ झन्डै 1 करोड पैसा फस्छ होला, 1 करोड पैसा फसाउनेवाला थिएनौँ। त्यो बाध्यता कार्य जुन अवस्था आयो त्यहाँबाट मात्र हामीले त्यो जाली लाउनु पर्ने रहेछ, सुरक्षा नहुने रहेछ, आम पब्लिकले सुरक्षा गर्नु हुँदो रहेछ है, अब हामीले जाली नलाइकन विकल्प रहन्छ भनेर त्यो विधि अप्नाएको हामीले।
अब कहिले हुन्छ होला त्यो काम,
हाम्रो टेन्डर भइसक्यो, मलाई सम्झौता पनि भइसक्यो। मलाई त्यो उही फर्म चाहिँ कुन चाहिँ भन्ने अलि यकिन नभएर हो त्यो। अब हाम्रो त्यो नगरपालिका गएर हाम्रो जम्मा 2 महिनाको एग्रिमेन्ट हो, 2 महिनाभित्र काम भइसक्नुपर्छ।
कहिलेसम्म काम हुन्छ त यो? त्यो 2 महिना भने कहिलेसम्म?
मलाई लाग्छ अब यही महिना एग्रिमेन्ट भयो भने असोजभित्र काम सम्पन्न हुनुपर्छ, लाएर लाग्नुपर्छ
असोजसम्म त्यो सबै घेराबेरा लाग्छ तलसम्म। तर त्यो घेराबेरा मात्रै लागेर भएन होला नि त, त्यहाँ त्यो झारहरू पलाएको छ जुन त्यो गरे,
सबै। मैले अघि भने हामी ग्रिन सिटीमा जब गइसक्यौँ भने अब त्यो झारहरू जति छ त्यसलाई क्लियर गर्नुपर्छ, सरसफाइ गर्नुपर्छ। त्यहाँ बिरुवा रोपेको छ नगरपालिकाको, त्यो बिरुवा रोपेको छ होइन।
त्यो कसको काम त जिम्मेवारी? अनि कहिले गर्छ नगरपालिकाले?
अब हामीले के गर्ने भने के गर्यौँ भने त्यो जबसम्म हामी बार गेर लाएर वृक्ष फुलै छैन, अब तलतिर तपाईँले देख्नु भएकै छ, जति हामीले फुल रोपेको थियौँ त्यो फुलै छैन अहिले, सबै त्यो वस्तुले खाइसकेको हुँदाखेरि अब हामी प्लस यो क्षेत्रमा मैले अघि पनि भने यो क्षेत्रमा बिपी चोकदेखि आँखा चोकसम्म पनि जब जाली लाएर बारगेर गर्दैनौँ त्यहाँ पनि हामी गार्डनिङ गर्छौँ र एकैचोटि यो गाइघाट बजारलाई एउटा उदाहरणीय देखाउनको लागि हामी जमर्को गरिरहेका छौँ। मलाई लाग्छ हामी सफल हुन्छौँ।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।